देब्रे खुट्टा ल्याउ न त यहाँनिर यता हो त्यसरी
अनि खोइ अर्को खोइ
उयो डाँडामा यता यता छ हो त्यो भित्तामा हो त्यसरी आउँछ यस्तो चामिएको ढुङ्गा।
अनि सामान्य ठाउँ को खोइ घुम्न आयो भने के कान्जो आउनु सक्दैन म। ल यो चाहिँ पानी हाम्रो बाँकी रहेको पानी।
टिप्ने रहेछ त अनि।
ओहो कम्ती तातो रहेन त हौ कोकाको पानी त। यो चाहिँ हाम्रो भिरमा चाहिँ टुचन चुडेर चाहिँ पाइप बगाएको अवस्थामा यो बाँकी रहेको पाइप
यो चाहिँ कोकाटुको पानी हो त्यो चाहिँ
वानमा पनि होला होइन,
घुम्दैन।
बाँकी पानी हो यो चाहिँ। ल यो चाहिँ पानी हाम्रो बाँकी रहेको पानी। ओहो कम्ती तातो रहेन त हौ कोकाको पानी त। यो चाहिँ हाम्रो भिरमा चाहिँ टुचन चुडेर चाहिँ पाइप बगाएको अवस्थामा यो बाँकी रहेको पाइपमा बचे कुचेको पानी यसरी।
पानीको मनको लेभल र यहाँको लेभल चाहिँ मिल्नु पर्यो क्या, मिल्नु
त्यो अनुसार हामी गर्ने त्यो हामीले अब मन खुसी छ अब गर्नु पनि भएन होइन, उहाँले हो जस्तो गराउँछ त्यो गर्दैन हामी चाहिँ।
ए जे खटाउनु छ त्यही गर्नुहुने होइन, एकदम
हजुर सिधै यसो लानु भन्दा लगिदिने हो, पानी चाहिँ जानु
टाढो अप्ठ्यारो छ है।
तर एकदम टाढो छ, अप्ठ्यारो उकालो छ बाटो। पाइपसँग अब सिङ्गल छ त्यतिकै हो त हिँडिहालिन्छ होइन। अब यस्तै पाइपसँग बोक्नु हिँड्ने जन्म यो भिर कसरी निकाल्नु पर्ने हो त्यो हामीलाई नै थाहा छैन।
अहिले
अब
चाहिँ पाइप कलेक्सन गर्दै हुनुहुन्छ।
अहिले चाहिँ एकदम पाइपहरू अब निकाल्दै कनेक्सन यसै भेला पारिँदैछ, थुपारिँदैछ। अब बोक्ने बेलामा कुन हालतले निकाल्ने त्यो थाहा छैन आफूलाई।
थाहा छैन।
चाहिँ लागेका छौँ। अब उहाँको भिडियो चाहिँ अब आज यति नै होला भन्ने मलाई लागिरहेछ। ल म पनि बिदा मागेँ।
ल र हामीलाई कर्मचारी पनि हुनुहुन्छ।
ओके, अलिक यता ल्याउँ होला।
ल
गरेर ल्याएको मान्छे हो, जानेछ भनेर जस हामीलाई अब हजुर फेरि हामीलाई तारे पनि गर्छ, हामीले गर्दैछौँ, चारजना हामी छौँ।
फेरि पनि काम हजुर। सम्पूर्णलाई नमस्कार सेवा। यतिखेर चाहिँ म यो तारे भिरमा आइसकेको छु र यहाँ चाहिँ हाम्रो काम गर्नु हुँदैछ हाम्रो दाजुहरू र तपाईँहरूलाई म यहाँको अपडेट दिनको लागि आइसकेको छु दर्शक महानुभावहरू।
यता यता यता
ल है, ओहो पानी,
पानी झऱ्यो,
ओहो पानी त अनि ठुलो रहेछ त हो, पहिरो नै जाने। ओहो ल ऊ माथिको आफै कहाँ कहाँ हुनुहुन्छ दाजु?
ढुङ्गा झरेको।
यहाँ पानी त्यो वेट भएको
ए दर्शक महानुभावहरू तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो कोका टुको पानी, त्यो बाँकी रहेको पानी चाहिँ यसरी आउँदैछ दर्शक महानुभावहरू। अहिले चाहिँ यहाँनिर हाम्रो यो भिरले पानी यो सबै पुरिसके पछाडि यहाँ टुचनहरू फुस्काउँदै अहिले यो पाइपहरू कलेक्सन गर्ने काम हुँदैछ दर्शक महानुभावहरू। ओहो खोला नै बग्यो ल, अझै पानी धेरै नै रहेछ। ल ल यसै गरेर हाम्रो दाजुहरूले यहाँनिर काम गर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ हाम्रो अहिले टुचन फुस्काउने काम हुँदैछ।
उति हान्नु त अब
हान्नु त हान्नु
ल अहिले चाहिँ हाम्रो यो पाइपलाई झिक्नु पर्नेछ, अलिक अप्ठ्यारो छ र यहाँनिर
त्यहाँ चढ्नु नि तपाईँ बुढो लुङ्गी
लड्नु होला बिस्तारै। ल
सिधा काट्नु, सिधा काट्नु है, यता बसेर काट्नु नि, पानी माथि जाऊ कि सिधा।
हुन्छ देखिहाल्यो, उधर नहीं देखता है यहाँ।
यहाँनिर हाम्रो यो चाहिँ किन काट्नु भएको रे?
पानी छ, पाइप निकाल्दैछौँ यहाँ थुपार्नको लागि।
ए ल
कति तातो नि।
तातो छैन कहाँ फ्रिजमा राखेको
ल
कोका वानको यो चाहिँ
कोका वानको कोका टूको काटिसक्नु भएको छ, पाइप निकालिसक्नु भएको छ भने अब कोका टूको यसरी यहाँनिर काट्दै हुनुहुन्छ। ल ओहो हो हो, फोकस क्यामेरा,
यसो छोड्दैन पानी।
Focus camera. ल
ल ल ल बगाइदिउँ भनेको मैले,
त्यही त
कहाँ खर्च कहाँ छैन त अनि तपाईँको न युपी हङकङ खङकङसम्म हेरौँ न तपाईँ झन् अनुहार
हो। ल
चट्टै पारिदिनु ल।
पानी सकिरहेको थियो यसमा त।
यसमा त रहेन त।
ए यसमा त
पानी तान्छ उताको तान्छ होला सब।
यहाँ काटेर झारेको तान्छ क्या,
उता उता यता खेल्नु नि, अर्को छ है उता उताबाट।
ल
ए पानी मात्दा रहेछ।
यसमा त खासै रहेनछ।
पानी तान्ने नै अनि त्यो हो नि त।
ल कोका टुको जति चाहिँ वानमा त्यति जमेको रहेनछ। ल अहिले चाहिँ यहाँनिर यसरी हाम्रो काम हुँदैछ।
तानो
माथि पक्रियो उसले, यो सबै काट्दैन।
तानु त ल, तानो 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 रुखको थोडा
ल
रुखको
अहिले चाहिँ यहाँनिर हाम्रो एकजना चाहिँ काट्दै हुनुहुन्छ दाजुले, एकजना दाजुले चाहिँ काठ थाप्दै हुनुहुन्छ। त्यो चाहिँ तलतिर काट्नलाई सजिलो होस् भनेर चाहिँ यहाँनिर यसरी काम गर्दै हुनुहुन्छ। अहिले चाहिँ ताले भिरमा छौँ हामी। जुन चाहिँ पहिला टुचनहरू तानिएको थियो यो ठाउँमा हामी आएका थियौँ। तपाईँहरूलाई यहाँको ठाउँको टुचन तानेको पनि रिपोर्टिङ तपाईँहरूलाई देखाइसकेका थियौँ। र अहिले चाहिँ यहाँनिर यस्तो अहिले हाम्रो चाहिँ यो अस्तिको बाढी वर्षाको कारणले गर्दाखेरि भाग 1 र भाग 2 को पाइप दुइटै चाहिँ पहिरोले झारिसकेको छ। त्यो पहिरोले झारेको पाइपहरूलाई चाहिँ अहिले यहाँनिर फेरि पनि खानेपानीको टिम हुनुहुन्छ, उहाँहरूले मर्मत गर्दै हुनुहुन्छ।
ए काटिदिनु पऱ्यो भने तान्नु भएको
अब भ्याउन पर्यो नि।
ल
नि।
तपाईँलाई झार्छ होला हौ पाइपले।
हो त्यहाँ भ्याउँछ त त्यहाँ, अलिकति झारौँ नि त्यताबाट, अनि काटौँ,
ल
पर त त्यो त नि काट्नु पऱ्यो नि त नि, भेट्दैन नि त।
अलि काटौँला न त, त्यसलाई चाहिँ उता झारौँ, भ्याउँदैन।
ऊ काट्नु नि,
खै खै खै
उनको दिनु।
ल ल
काट्नु छोड्दै त्यो छोड्दै छोड्दै नि
चेप्दैन त, चेप्दैन चेप्दैन,
यसरी चाहिँ अहिले काट्दै हुनुहुन्छ।
झुस त आँखामा सबै आउँदो रहेछ त।
ल
चस्मा लाउनु पर्छ होला दाजु।
झन् चेपो पो हानिदिनु हान्थ्यो हानिदिनु त।
काटिदिनु काटिदिनु, सजिलोको चाहिँ निकाल्नुपर्छ।
त्यही भने।
ओहो
या
अब त पहिला आना माना घिउ खाएको हो नि त हौ।
ल यसरी चाहिँ अहिले
तल्ल बोकेर लानु त, म थाम्छु।
माटो त कति कमलो यो पानीले।
त्यसै गरेर म हाम्रो सरसँग थोरै कुराकानी गर्न चाहँदैछु।
हजुर
नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार हजुर, एकदम सन्चै।
भनेपछि आज यहाँनिर तपाईँहरूको टिम जुन तारेभिरमा हुनुहुन्छ, के छ आज काम, के कति छ, यो कहिलेदेखि सुरु गर्नुभएको र किन र कसरी यस्तो भयो, थोरै भनिदिनुहोस् न।
आज हामी चाहिँ अहिले हामी कोका फिनिसिङ टोली नै चारजनै छौँ। अब यो चाहिँ कसरी भयो भन्दाखेरि अब त्यही पानी परेर बर्सातको कारणले यसरी हाम्रो 1 र 2 को नै पाइप चाहिँ टुचनबाट सोरी झरेको हुनाले अब यसलाई हामी निकाल्दैछौँ। अब यो निकालेर फेरि हामी यसलाई पाइप चाहिँ माथि डाँडा पुऱ्याउनेछौँ। त्यो काम हुँदैछ अहिले चाहिँ भनौँ न। अहिले चाहिँ हाम्रो यो पाइप निकाल्दैछौँ।
भनेपछि पहिरोले यो जति पनि पाइपहरू पुऱ्यो त्यो पाइपहरू अहिले निकाल्ने काम हुँदैछ।
हजुर हजुर, यहाँ त अहिले सजिलै पो भयो होइन यतिको त।
कहिलेदेखि सुरु? हजुर,
ल हामीलाई धेरै गाह्रो चाहिँ यो खोल्सीमा भएको थियो। आज हाम्रो 4 दिन हुन्छ। त्यहाँ खोल्सीमा चाहिँ धेरै गाह्रो भएको थियो। त्यहाँनिर चाहिँ धेरै पाइपहरू एकै ठाउँ थुप्रेको कुम्लेकोहरू त्यहाँदेखि यो पहिरोले पुरेकोहरू हुनाले पुरेको लु त थिच्यौँ त भाँचिन्छ कि, त्यो भएको कारणले हामीलाई त्यहाँ चाहिँ गाह्रो भएको थियो। तर यहाँ चाहिँ हामी सजिलै छ अहिले। ओइ
अहिले काट्दै हुनुहुन्छ। भनेपछि तपाईँहरूले गरेको काम गर्नुभएको 4 दिन भयो। अनि चाहिँ यो अस्तिको बाढीले चाहिँ यो असर गर्यो,
4 दिन भयो यो।
त्यो बाढीले चाहिँ यसलाई भनौँ न तपाईँ क्षति पुऱ्यायो ठाउँमा, त्यसै तपाईँहरू यहाँ आउनुभयो।
हजुर हजुर, अहिले चाहिँ हामी यहाँ आइसकेका छौँ।
भनेपछि अब यो काम कहिले सक्नुहुन्छ तपाईँहरूले?
अब काम त यहाँ अब गरिँदैछ, कहिले सकिन्छ त्यो चाहिँ फिक्स हुँदैन होइन। एक त हामीसँग जनसङ्ख्या पनि कम छौँ अहिले हामी। अस्ति 5जना थियौँ, अहिले हामी 4जना मात्र भइयो। त्यो भएको कारणले हामी 4जनालाई गाह्रो नै भइरहेछ। अब कहिले सक्ने भन्ने कुरा भन्दा पनि अगाडि चाहिँ अब यसलाई चाहिँ कहाँदेखि लाने हो भन्ने कुरामा चाहिँ अल्झिरहेको छौँ अहिले हामी।
यो कति मिटरको टुचन हो हाम्रो तारेभिरको?
यो हाम्रो उयो गर्दा चाहिँ हाम्रो 200 मिटर हो, पुरै पर टुचनदेखि चाहिँ 200 मिटर हो।
200 मिटर। हजुर,
ल अब हाम्रो यता चाहिँ 170 त्यस्तै कति पर्छ टुचन।
भनेपछि दुइटै कोका भाग 1 र भाग 2 को 200 मिटर छ।
200 मिटर हाम्रो मेन टुचनदेखि नै
र फेरि पनि यही रुटबाट लगिन्छ कि अरू केही विकल्प के छ?
हौ। त्यसकै लागि यहाँ नि हामी अहिले जानकारी छैन त्यसमा चाहिँ अब कहाँदेखि लाने हो, बा माथिदेखि नै लानुहुन्छ कि अब यहीबाट रुट लानुहुन्छ, त्यो निष्पक्ष भएको छैन। त्यो भएको कारणले अहिले हामी चाहिँ यहाँ थुपारिरहेको छौँ। अब भोलि डिसिजन कहिले आउँछ, अब मतलब अब चाहिँ डिसिजन आए पनि हामी चाहिँ पाइप चाहिँ लगेर माथि यो सकको थुम्कोमा त्यहाँ जोड्नु सजिलो हुन्छ, त्यहाँनिर लगेर चाहिँ राख्नेछौँ। अब त्यहाँ माथिदेखि लानुहुन्छ कि यता माथिदेखि तार्नुहुन्छ त्यो चाहिँ थाहा भएन।
भनेपछि त्यो जोड्ने काम त त्यो पनि तपाईँहरूकै काम होला कि यति मात्रै हो?
होइन, त्यो जोड्ने काम पनि हाम्रै होला, हामीलाई दिनुहुन्छ कि अब के गर्नुहुन्छ। अब अहिले चाहिँ यतै पठाइरहनु भएको छ।
भनेपछि तपाईँहरू अहिले काम कोकातिर छ।
अब कोकातिर अब
खुर्सानी बस्नु त
अनि अब कोका त आइयो, हालत त्यस्तो छ लथालिङ्ग, घाम यस्तै हो 24 घन्टा रहेछ यहाँ बिहानदेखि बेलुकासम्म है, एकदम गर्मी।
चेप्दैन नि त।
त्यही पनि अब गरिरहेको छौँ, हेर्दै जाउँ। चाँडो अब छिटो ढिलो भन्ने कुरा हुन्छ।
त्यही त अब अलिकति अब तपाईँ यहाँ काम छिटो भन्दा धरानी जनताले खानेपानीको अलिकति समस्यामा अलिक राहत पनि पाउनुहुन्थ्यो कि भन्ने कुरा पनि छ। के छ तपाईँहरूले चाँडै लाने कहिलेसम्म लगिसक्नुहुन्छ? यहाँ मात्रै हो कि कोकाको अरू ठाउँ पनि छ कि यस्तो भनौँ क्षति भएको ठाउँहरू कुन कुन ठाउँ छ अरू?
क्षति भएको ठाउँ त धेरै नै छ होइन। अब यहीँ भयो, यहीँ परतिर पनि टुचनमै गएको छ, उता छ अब बाहुने भिरतिर पनि होला, उता छक्कुला भिरतिर पनि छ, माथि माथि अब छ, धेरै नै छ। अब यो समय त लाग्छ, यो त धेरै लाग्छ। अब दुई टोली छौँ हामी, अब अहिले हामी चाहिँ यहाँ 4जना मात्र छौँ भने उता हाम्रो माकुम दाईको टिमहरू चाहिँ कतिजना हुनुहुन्छ त्यो चाहिँ थाहा भएन। उहाँहरू चाहिँ अहिले उता 3 तलेतिर हुनुहुन्छ।
ए भनेपछि दुई टिम, अहिले पनि दुई टिम भएर काम गरिरहनु भएको छ।
हजुर हजुर, त्यस्तो भइरहेको छ है यहाँनिर।
पहिला त अब पानी पनि के अरे पहिलो कोकाको होइन फर्स्टमा वानको खानुहुन्थ्यो होइन, र टुको काम गर्दै गर्दाखेरि अहिले पानी खानु पनि जानु पनि समस्या हुन्छ, गर्देखि बोकेर लिनु पऱ्यो पानीहरू पनि तपाईँहरू।
पानी बोकेर ल्याउँछौँ, तर पानी बोकेर ल्याएको एकछिन सकिहाल्छ कि हामीले यहाँ पर कुवा बनाएकोमा जान्छौँ कि तल यहाँ तल खोल्साको अब धमिलो पानी आउँछ कि तल खोलै पुग्नु पर्यो। प्रायः यहाँ पर कुवामा जान्छु, त्यहाँ बनाएको छौँ, तर त्यो पनि पानी धमिलै छ।
प्रायः कुवामा जानुहुन्छ।
अब यहाँदेखि तल पुगेर फेरि आउनु धेरै गाह्रो हुन्छ, त्यो त कुवाकै खाँदैछौँ।
कतिको समस्या भनौँ असर पुगेको छ यो दुईवटा कोकाको पानी नजाँदाखेरि
उता हाम्रो धरानमा असर त पुगिहाल्छ नि।
धरानमा? हजुर।
अब अहिले विष्णु ट्याङ्कीमा पानी ट्रम लाइन र तल उदयवनको र यता पकुवाको चलेको होला, अरू छैन। त्यही भएर कोका थ्रीको अस्ति बनाइयो, त्यो पनि पठाउनु भयो कि पठाएको छैन। ल भए अलिक त्यो धेरै उयो छ नि अहिले धरानमा, अब खडै लाग्दै गइगयो।
अब सुक्खा पनि सुरु भइसकेको छ है, त्यस कारणले गर्दाखेरि तपाईँहरूले काम पनि अलिक छिटो गर्नुपर्ने जस्तो देखिएको छ।
काम त अब छिटो छिटो त छिटै गरिरहेको छौँ, अब यस्तै हो, बिस्तारै गर्दै जाने हो नि। अब अत्तालिनु किन, यहाँ मात्र बिग्रेको भए पो छिटो छिटो बनाउनु होइन, धेरै ठाउँ बिग्रेको छ, त्यो भएको कारणले अब बिस्तारै बनाउँदै जानेछौँ। बिस्तारै मतलब अब काम चोरेको सिस्टम चाहिँ हाम्रो त्यही हो, एउटै तरिकाले नै गरिन्छ। अब अलिकति यहाँनिर अब जनसङ्ख्याले चाहिँ गर्छ क्या, अब हामी चारजनाले एक लट बोकेर लाँदाखेरि चारवटा पाइप जान्छ भने अब हामी 15-20 जना भयो भने, 15 जना 20 जना भयो भने त 20वटा त गयो नि त, त्यस्तो।
पाइप मरिझर्दैन त पिस पिस काट्दै जाउँ न।
के छ त अब यहाँनिर होइन, यति धेरै यो टाढो पनि रहेछ, म पनि अघि ठाउँ हेर्न आएँ होइन, भिरालो ठाउँ यस्तो ठाउँमा गरिरहनु भएको छ।
पिस पिस काट्दै जानुपर्छ
अहिले पाइपहरू लानलाई पनि निकै गाह्रो भन्दै हुनुहुन्छ। श्रमदानहरूको के छ, आउने कुरा छ कि छैन, के छ त, कि आफै तपाईँहरूले नै गर्नुपर्ने यसमा चाहिँ?
अब गर्नुपर्ने त हामीले पनि, हामी मात्र पनि होला होइन, तर छिटै अब सञ्चालन गर्नको लागिलाई चाहिँ अब अहिले हामीलाई चाहिँ हामी चारजना मात्र छौँ, त्यो भएको कारणले यो छिटो हामीलाई पाइपमाथि ओसारिदियो भने चाहिँ हामी छिटो जोइन गरेर छिटो यो पानी यहाँनिर हामीले यो चाहिँ बनाउन सक्नु चाहिँ छिटो सकिन्थ्यो। त्यो भएको कारण श्रमदान त अब हामीले भनेर हुने होइन, अब त्यो त अब श्रमदान भयो भने चाहिँ छिटै हुन्छ।
मेयर साहबहरूले भन्नु पर्यो होइन।
त्यहाँनिर अब केटाहरूले पाइप रेडी पारिसकेको रहेछ, राख थुपारेर अब त्यसलाई ओसारिदिनुपर्छ भनेर श्रमदान लगाइदिनु भयो भने श्रमदान धेरै पर्दैन, 30-35 जना भइदियो भने सक्छ। एक दिन सकियो भने भोलिपल्टदेखि माथि पाइप जोड्नु सुरु भइहाल्छ, अनि त्यहाँदेखि रुट हेरेर कहाँदेखि लाने हो त्यो काम पनि सुरु भइहाल्छ। अब हाम्रो यो टुचन पारीदेखि नै सबै सोरेर आएको छ होइन, सोरेर आएको छ। यो टुचन हामीले यहाँनिर निकालेको छैनौँ, तलदेखि नै क्लियर गर्दै आएको छौँ। यही टुचनलाई अब तन्काउनु पर्ने हुन्छ, टुचन लायो भने यता माथि लग्नु भने चाहिँ यही
भनेपछि यही टुचन युज हुन्छ भने चाहिँ नयाँ टुचन ल्याउनु पर्दैन?
यो यस्तो, यो चाहिँ यता माथिबाट सर्टकट ल्याउनु भयो भने चाहिँ यो टुचनले पुग्छ होइन।
हजुर,
अब पारीबाट नै ल्याउनु पर्यो भने चाहिँ फेरि यो टुचनले पुग्दैन।
अर्को टुचन चाहियो।
यो टुचनहरू धेरै चुट्टेको छ तलतिर, त्यो भएको कारणले
भनेपछि यसलाई घुमाएर होइन यो टुचन नलाइकन अर्कै रुटबाट पनि लान सकिन्छ कि सकिन्न, के छ?
लानु त जति सकिन्छ नि। अब यस्तो यसमा हाम्रो अब जिपिएसमा हेर्दाखेरि पानीको मनको लेभल र यहाँको लेभल चाहिँ मिल्नु पर्यो क्या, मिल्नु पर्यो मतलब मुहानको भन्दा यहाँ डाउन हुनु पर्यो। अब यो माथिबाट लग्यो भने त भरे मुहानभन्दा यो हाइट निक्लिदियो भने त अनि पानी चढ्दैन। त्यो भएको कारणले अब यसरी घुमाएर लानुभएको। अब त्यहाँनिर आएर खै हेर्नुहुन्छ होला। हामी चाहिँ अब अहिले चाहिँ अब पाइप लाने, माथि गएर अब पाइप लगिसकेपछि जोड्ने काम हुन्छ, जोड्ने काम भएर अब कतादेखि लाने भन्छ के हुन्छ। अब हामी यो सकेपछि हामी यहाँदेखि उता गर्दै गइन्छ कि के हुन्छ, अब त्यो चाहिँ अब के भन्नुहुन्छ।
अफिसबाट जे भन्नुहुन्छ त्यही काम गर्दै हुन्छ तपाईँहरूले। ल एकदमै हुन्छ, हस्, thank you, धन्यवाद जानकारीको लागि।
हस् हुन्छ।
र यसै गरेर पारिपट्टि हाम्रो दाजुहरू पनि हुनुहुन्छ, त्योतर्फ पनि जानेछु। यसै गरेर माथिपट्टि हाम्रो पाइप कटिङ हुँदैछ। यो लामो चाहिँ यो बोक्नु अप्ठ्यारो हुन्छ भनेर हो। ए
सिङ्गल सिङ्गल लानुको लागिलाई हो, त्यही भएर यहाँ। तर यो हेर्दा यस्तो देखिन्छ कि यो मोबाइलमा हेर्दाखेरि भिरहरू खासै देखिँदैन क्या, फेस आएर हेर्दाखेरि चाहिँ फेरि मान्छे हराएर काम्छन्।
ऐ म कामे जस्तै।
मोबाइलमा त अब डाँडा खोल्साहरू गहिरा गाडी त मजाले चिनिँदैन नि त।
ल
झेको गर्नुपर्छ।
ल
भरो जस्तो ठुलो हुने यहाँ होला नि यहाँ।
झोला जस्तो लाग्छ।
त्यही त भनेको।
ल म झर्दै छु बेलामा।
तर पनि यस्तो छ टेक्ने ठाउँ पनि। यसरी यहाँनिर देखो कटिङ गर्दै हुनुहुन्छ र हाम्रो दाजु पनि हुनुहुन्छ र उहाँहरूले कोका टूमा चाहिँ काम गर्नुभएको सँगैको टोली हुनुहुन्छ।
बिस्तारै बिस्तारै
धरान खानेपानीको यहाँनिर कर्मचारी पनि हुनुहुन्छ।
अलिक यता ल्याउँ ल।
ल
ल ल ल,
ल है,
मर्ने भयो, मर्ने भयो।
मर्ने भयो।
फेरि उता भ्याएन त।
ल
फेरि
7000को निस्क्यो है दाजु।
हजुर,
काम गर्न कतिको गाह्रो छ त यस्तो भिडमा झुन्डिँदै काम गरिरहेको देखिरहेको छु अघिदेखि दाजुलाई।
अब यस्तो त अब गाह्रै हुन्छ नि, अब भिर पाखामा काम गर्नलाई अब धेरै जोखिम हुन्छ।
यो ठाउँमा चाहिँ अब तपाईँहरूले डबल काम गर्नु पर्यो होइन?
हजुर, यो त एकदम अब कस्तो भने अब बाढी अब पानी बर्सातले गर्दाखेरि
डबल त्रिबल भइसक्यो।
हजुर।
अब भिर पहिरो गएको कारणले अब सबै हाम्रो कोका पार्ट 1 र 2 को अब पहिरो जाने, त्यही भएर अब फेरि अब हामी त अब पहिला त अब हामीले सबै यो गरेको 1 2 को सबै हामीले सबै पानी पहिरोले गर्दाखेरि बाढीले गर्दाखेरि अब सबै यो भएर अनि हाम्रो कोकामा फेरि यो तारेभिर भन्ने ठाउँमा अब सबैले चिन्नुहुन्छ होला। त्यहाँ चाहिँ हामीले जस्तो मान्छे अब पनि अब पुगेन र बस अब भनेर सम्झेर उहाँले गर्नुहुन्छ, गरिरहेको मान्छे हो, जानेछ भनेर आज हामीलाई अब हजुर फेरि हामीलाई तारेभिर हामीले गर्दैछौँ।
फेरि पनि काम।
चारजना हामी छौँ, चारजना छौँ, अब हामी तिनजना भएको अनि दाइले एउटा ल्याउनु भयो, त्यहाँदेखि गर्दैछौँ।
हजुर
अब हेर्नु न, अब यो यत्रो पाइपहरू देखिहाल्नु भएको छ।
हजुर। यस्तो भिड अघिदेखि हामी आउँदाखेरि बाटो।
यसमा चाहिँ हामीले सम्भव चारजना सम्भव छैन। अब त्यसमा श्रमदान खटाउनुहुन्छ कि या अब मान्छे लिनुहुन्छ, अब हेरौँ अब।
श्रमदान नखटायो भने पनि तपाईँहरूले पनि गर्नु पर्यो होइन?
हजुर गर्नु पऱ्यो। अब चारजना सकिँदैन, असम्भव मास्टर देखाइँदैन होइन, त्योमा त्यस्तो लानुपर्ने हुन्छ।
हजुर। यस्तो भिडमा भनेपछि एकदम ज्यानको पनि जोखिम छ।
हजुर, त्यसो त्यसो ज्यान जोखिम एकदम। अब सबैले अब भनेको कुरा मिलिजुली परिचय पऱ्यो, मिलिजुली काम गर्नु, अब त्यही भएर हामी अब हामीले पढ्यो हामी गरिरहेको छौँ।
ओहो, तपाईँहरू खानेपानीको कर्मचारी पनि हुनुहुन्छ कि?
हजुर, अब कर्मचारी भनौँ न, अब काम गर्ने रहेछौँ म होइन।
हजुर हजुर।
अब त्यहाँदेखि अब पछि अब के हुन्छ अब गरिँदैछ अब।
गर्दै हुनुहुन्छ।
हजुर,
यहाँ काम गर्नुभएको चाहिँ कति भयो तपाईँ दाजु?
यो मैले गर्नु त पहिला 1 मन्थ काम गरेको, तर मैले दैनिक गर्न थालेको चाहिँ मैले टूदेखि चाहिँ, टूदेखि भन्दा अगाडि नै मैले एक वर्ष मैले जेठ 24 गतेदेखि काम गरेको।
2देखि हो? ए हजुर।
अस्ति जेठ 24 गते एक वर्ष भएर आज 30 गते भएन, अस्ति त्यति भयो।
हजुर।
मैले त 12-13 महिना भनौँ न, 13-14 महिना भयो।
ए 13-14 महिना भयो तपाईँले पनि काम गर्नु थाल्नुभएको यसमा।
हजुर हजुर
भनेपछि जुन चाहिँ काम चाहिँ यो कोकाको फिनिसिङ टोलीमा पनि तपाईँहरू नै हुनुहुन्थ्यो है।
हजुर हजुर।
अब यहाँनिर टुचनहरू बाँध्नेदेखि लिएर हरेक कुराहरू गर्दै आउनुभएको त फेरि यो टुचनमा आइयो। के छ त अब यो फेरि यही टुचन लाइन्छ कि यो रुट चेन्ज गरिन्छ?
अब यो भनेको हामी भने त अब त्यही त, अब काम गर्ने मान्छे हो होइन। अब अफिसबाट अब के भन्नुहुन्छ, अब जान्ने बुझ्नेहरू उहाँ हुनुहुन्छ, सबै अब हुनुहुन्छ। उहाँले के भन्छ, हामी त यस्तो ल यहीबाट लैजाउँ भन्दा हामी ल्याइदिने हो र हजुर गर्ने हो।
ए काम चाहिँ तपाईँहरू जताबाट लैजाउँ भने पनि गर्नु।
हामी जसरी न अब भिर हो, जेसो अब जतिको होस् हामी होइन, यहाँ गर्नुपर्छ भने गरिदिने हो। अब रुट फेरि चेन्ज गर्नुहुन्छ र माथि गर्नुहुन्छ त्यो अनुसार हामी गरिदिने, त्यही हो।
ए
हामीले अब मन खुसी छ अब गर्नु पनि भएन होइन, उहाँले हो जस्तो गराउँछ त्यही गर्दैन हामी चाहिँ।
जे खटाउनुहुन्छ त्यही गर्नुहुने होइन?
हजुर, सिधै यसो लानु भन्दा लगिदिने हो, पानी चाहिँ जानु पऱ्यो होइन।
एकदम पानी चाहिँ जानु पर्यो।
हजुर हजुर, हस् त, हस्।
एकदमै। ल हुन्छ दाजु, धन्यवाद। हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो पवित्र
धरान एक, धरान त होइन, तपाईँ बडा क्षेत्र कति नम्बर?
1 नम्बर।
धरान बडा क्षेत्र 1।
हजुर, हस्।
हुन्छ, हस्, thank you, धन्यवाद दाजु। ल दर्शक महानुभावहरू, यहाँनिर हाम्रो काम हुँदैछ, काम चाहिँ र यसरी यहाँनिर
घाम अस्ताउँदैन, घामले पोलेर मरिसक्यो। पानीको साह्रै बिजोक,
पानीको निकै समस्या हो।
मुख सुकेर हो पानी खान जाउँ ऊ तल, अनि पर कुवा बनाएको छौँ अघि आएको उकालो। अब त्यो
अनि अघि 2 बोतल लिएको पानी सकियो।
2 बोतल 4 बोतल सकिगयो नि। अनि यस्तो घाम छ, पसिना बगेको हेर्नुहोस्, खतम
भनेपछि तपाईँहरूलाई चाहिँ के हो यहाँनिर खानेपानीले के खानेपानीको तपाईँहरूलाई व्यवस्था चाहिँ गर्नुभएको छैन
त्यहाँ। होइन त्यस्तो त मागेको छैन, माग्यो भने त दिनुहुन्छ होला, अब बिस्तारै अब माग्नु पर्ला। साह्रै बिजोग भयो, पानी चाहिँ चाहिने रहेछ। आमामामा
भनेपछि यत्रो टाढो खाजा पानी पनि किनेर खानु पऱ्यो भने चाहिँ अलिकति गाह्रो भयो तपाईँहरूलाई।
अँ अघि 4 बोतल लिएको, अहिले ऊ 2 बोतल हाम्रो काले डम्बरलाई लिनु पठाएको पर कुवामा। कतिवटा ल्याइ पुऱ्याउँछ, तिर्खा लगाइसक्यो, गाह्रो छ। ल
गाह्रो छ। ल ठिक छ। र हाम्रो दाजु पानी लिएर आउँदै हुन्छ यताबाट भने यतापट्टि हाम्रो दाजु हुनुहुन्छ।
हजुर, पानी लिएर आएको।
हाम्रो काम चाहिँ निरन्तर भइरहेको छ। र आजलाई भिडियो यति नै। यति नै भन्दा भन्दै यहाँनिर भन्दै हुन्थ्यो, यहाँनिर हामीलाई पाइप लानु एकदम गाह्रो छ भनेर भन्दै हुन्थ्यो। कहाँ भनेको यो ठाउँबाट रे, यो ठाउँबाट यसरी यो भिरबाट माथि कहाँ निकाल्ने डाँडा।
यहाँ छ यो हाम्रो पाइप थुपारेको भाग, ऊ पर टुचन देखिरहनु भएको छ। यो टुचनदेखि सर र उता गएर यस्तरी उकालो हुँदै तर खोल्ची झरेर यहाँदेखि खोल्ची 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 उकालो हुँदै हुँदै यो माथि यो रुख देखेको छ, सुकेको रुख, त्यसको छेउ पाटाबाट उता लानुपर्ने। हामीले त रुट चाहिँ त्यसरी हेरिरहेको छौँ। अब कसरी लान्छौँ त्यहाँ चाहिँ अब बाटो नै अलिअलि बनाउनु पर्ने छ। ल अघि तिमी हिँड्दाखेरि त कम्ती गाह्रो भएको थियो, त्यो बाटै त हो नि, कसरी लाने थाहा छ होला।
अनि कम्ती गाह्रो भएको थियो। दर्शक महानुभावहरू यति भन्दै आज चाहिँ हामी सँगै हाम्रो सुनसरी अनलाइनको फिल्ममा चाहिँ आइसकेका छौँ। योभन्दा अगाडि हामी दुईजना
Mister BB vlog subscribe and like अनि सेयर अनि टिङ टिङ ठोकिदिने ल, माया गरिदिनु मलाई।
आउनु भएको थिएन। र भनेपछि उहाँलाई लिएर यो सुनसरी अनलाइन मिडियामा चाहिँ होइन, टिभीमा चाहिँ पहिलोचोटि आएको छु। के भन्न चाहनुहुन्छ मेरो दर्शकहरूलाई? तपाईँलाई धेरै चिन्नु हुँदो रहेछ कतिले होइन,
धेरैले चिन्नुहुन्छ होइन। उहाँलाई चाहिँ के भन्न चाहन्छु भने हाम्रो सुनसरी मिडियालाई मिडिया अलिक कडा प्रश्नले सोधखोज गर्नुहोला भन्न चाहन्छु।
अनि अरू केही भन्न चाहनुहुन्छ कि?
ओके, अरू केही भन्न चाहदिनँ। गलियो है पाइपले, एकछिन हामी रेस्ट गर्न चाहिँ लागेका छौँ। अब उहाँको भिडियो चाहिँ अब आज यति नै होला भन्ने मलाई लागिरहेछ। ल म पनि बिदा मागेँ।
ल, र हामीलाई मन पराइदिनु हुने सबैजनालाई धन्यवाद होइन।
Okay, bye bye
बिबी भ्लगलाई पनि सब्सक्राइब गरिदिनु होला र सुनसरी अनलाइन मिडियालाई पनि। र अर्को च्यानल पनि छ, तर त्यो च्यानल चाहिँ चलाएको छुइनँ होइन, त्यो पनि चलाउने छु भन्दै सदैव माया गरिदिनु होला। यस्तो अपडेटहरू हामी लिएर आउनेछौँ भन्दै बिदा हुन चाहे। हस्त नमस्कार, धन्यवाद, नमस्कार।
bye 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 bye.
ल उहाँ चाहिँ हुनुहुन्छ सुनसरी अनलाइन मिडियाको।
बोयफ्रेन्ड भन्नु मिल्दैन अब त, बुढो।
ल अनि आरा यहीँ छोड्ने आरा।
ल हामी एकछिन रेस्ट गर्ने, अब रेस्ट गर्ने एकछिन घाममा।
ल यहाँनिर खानेपानीको कुवा बनाउँदै हुनुहुन्छ भनेर भनेको सुन्नुमा आयो। एकदमै यो भिरमा पनि पानी छ कि के हो?
पानी रहेछ यस्तोमा पानी ढङ्ग छ कि क्या हौ।
पानी खोज्दा खोज्दा
पानी खान्छ ल भइगयो नि त।
हैरान।
3 घन्टा छ
अब हाम्रो धेरै छैन, देख्न सक्नुहुन्छ यति नै हो हाम्रो। अब दूरी 50 मिटर जति रहेको छ है हाम्रो यो पाइप निकाल्ने काम। र आज सकिला जस्तो छैन है, अब अझै बाँकी नै छ, माथिसम्म छ हाम्रो।
बसिरहनु
यहाँ कुवारो छ। म पानी त भेटियो त हौ।
ल
त्यसलाई चाहिँ तिरतिरे पानी भन्छ, ए चिपचिपे पानी भन्छ। यसरी हामी कुवा बनाउँदैछौँ।
ल हाम्रो दाइले कुवा बनाउँदै हुनुहुन्छ।
ल
पानीको अभावले गर्दाखेरि
पानीको अभावले। आहा ल
भोलि पर्सिलाई होइन कुवा भरैलाई एकछिनमा। ल
अब एकछिन खाने। ओके
ल बाई बाई सबैजनालाई, सम्पूर्णलाई।
बोट बिरुवा के भन्छ
बाई। ठुलो भयो हौ, भत्तै आउँछ।
चाहिएको त्यत्रो नि कसले दिने।
ए खोइ दाजु हेरौँ। ल पानी खाने फिपा पनि निकालिसक्नु भयो हाम्रो दाजु, अर्ग्यानिक।
फिपा
ल
ए धमाले हाल्यो फेरि
पानी सङ्लो यहाँ खानुलाई पर्खिरहेको अघिदेखि नै दाजुले। अर्को दाजुले चाहिँ यहाँनिर पातबाट यहाँनिर बनाइदिँदै हुनुहुन्छ
कस्तो दामी सँगै गएको थियो।
अब त्यो पेप्सी चाहिँ पखालेर त्यो थापिरहनु पर्यो क्या।
लु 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 ए त्यहाँभन्दा यहाँ चाहिँ ठुलो निस्किने थिएछ नि त।
खै फिपा देखाइदिनु बुहारीलाई।
ए फिपा तम्बा खाने फिपा है यो,
है। कसरी निकाल्नु भयो दाजु? ओहो
तम्बा खाने फिपा हो यो। उसको बटार बुटोर पारेर कटर बुटर
बाँस
ल हेर्नु नै,
पारेको छ।
होइन नि फेरि यो तिल्केको, तिल्के
के को यो? तिल्केको।
बोक्रा
ए त्यसको केही दायाँ बायाँ नचिरिकन निकाल्नु भएछ दाजुले हौ। पहिला पहिला हामी यसो यसो पैमिटीको निकाल्थ्यौँ क्या। ल दाजुले यहाँनिर पानी थाप्दै हुनुहुन्छ पेप्सीको बोतलमा।
त्यो माथि किरा फोहोर सोहोरौँ होला हौ,
के सोध्नु, त्यो भिटामिन हो।
खोइ
छ नि पानी भयो। यो करमको होला,
त्यस्तो कति हुन्छ हुन्छ,
ल
पत्ता त खाएको छैन।
किन खाँदैन हो? ए यो चाहिँ बनाउनु पर्ने थिएछ।
ल फेरि पनि भिडियो त अन्तिम गरिसकेको थियौँ र हाम्रो दाजु एकजना छुट्नु भएको थियो र उहाँलाई पनि मैले देखेको छु। हाम्रो यहीँको हुनुहुन्छ क्यारे। दाजु नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार बहिनी, नमस्कार।
सन्चै अहिलेसम्म त।
हजुर। र आज तपाईँ यहाँनिर तारेभिरमा आज तपाईँ पनि हुनुहुन्छ?
हजुर,
ए यस्तै यस्तै त हुनुहुन्न थियो, अहिले चाहिँ फेरि के छ तपाईँहरूको काम चाहिँ कसरी मिलाउनु भयो यो काम चाहिँ?
अब यो काम भनेको अब भाइहरू छ, भाइहरूले अब यसो
बाढी पहिरोले गर्दाखेरि
अबे दाजु ढुङ्गा। हजुर।
बाढी पहिरो गएको उसमा भाइहरूले मिलाएको उयो भनेर ला
ढुङ्गा आयो दाजु।
हुन्छ हुन्छ,
अनि त्यहाँ मार्फत फेरि यता थालिएको लागेको हो काममा।
हजुर। भनेपछि पहिला कोका टुमा पनि गर्नुभएको जस्तो लागेको थियो।
टुमा चाहिँ गरियो सकेसम्म, अब उताबाट सुरुदेखि गर्दै ल्याइयो।
हजुर हजुर।
अनि त्यस्तै हो, यो ल्याउनु ल्याइयो। अब फेरि यसपालि अहिलेको वर्षा त ल यस्तै पानी परेको परै धेरै क्षति गर्दै यहाँ गरेछ, पाइपहरू झार्दैछ, अब गरिँदैछ फेरि।
गर्दै हुनुहुन्छ है।
हजुर हजुर
ओहो, भनेपछि तपाईँ चाहिँ अब भनौँ न यो पाइप कोका भाग 2 को चाहिँ पानी खानेपानीको पाइप लाइनमा काम गर्दै हुनुहुन्थ्यो। त्यतिखेर रुखहरू पनि चढ्नुहुन्थ्यो, त्यति ठुल्ठुलो रुखहरू चढेर होइन हाँगाहरू पन्छ्याउनुहुन्थ्यो।
हजुर।
तपाईँ चाहिँ डर लाग्दैन थियो?
अब डर भन्ने कुरो त त्यस्तै हो, अब साह्रै डर चाहिँ लाग्दैन नि रुख चढ्नु चाहिँ।
हजुर। ए हो।
डर लाग्दैन, डर लाग्यो अब बाध्यताले गर्दै त्यो
अब कोही ठाउँ त्यस्तै अब अप्ठ्यारो ठाउँहरू यो भएकोमा टुचन अब
टुचन तान्दाखेरि स्टप भएको चाहिँ चढ्नु।
अक्सर त्यो दिने ठाउँमा चाहिँ अब झार्नै पर्ने अवस्था भएकोले पनि अब त्यो चढियो झारियो, त्यस्तै हो। अब ठाउँ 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 कोही ठाउँ अप्ठ्यारो अब एकदम नकाटिकनै नझारिकनै नहुने ठाउँ परेकोले गर्दाखेरि।
त्यो मान्छे चाहिँ म है फेरि जबरजस्ती झार्नु लाउने चाहिँ।
जबरजस्ती झार्नु लाउनु भयो? किन चाहिँ जबरजस्ती झार्नु लाउनु भयो त?
अनि अब त्यहाँ टुचन लाउनु पर्ने छ, टुचनलाई हाँगाहरूले डिस्टर्ब गरेको हुनाले हाम्रो बुबु त पहिलादेखि चढेको रुख, त्यो भएर मलाई थाहा छ झार्नु सक्नुहुन्छ भनेर। अनि हाम्रो बुबु त एकदम हो नि त, अनि मङ्की बराबर हो रुख चढ्नु चाहिँ फेरि।
ए अनि चाहिँ स्वस्तिका चोकको ट्याङ्कीको पनि तपाईँ नै हुनुहुन्थ्यो होइन त्यहाँनिर?
हजुर
त्यतिखेर म झर्दै थिएँ, तपाईँहरूलाई झार्दै हुनुहुन्थ्यो है?
हजुर
त्यो स्वस्तिकाको पनि मैले त पठाएको बुबुलाई उता काममा, त्यहाँनिर यतै गर्दै हुनुहुन्थ्यो, त्यहाँ रुख चढ्ने मान्छे चाहियो भनेर नि बुबुलाई पठाइदिएको। ठिकै हामी त कोकामै काम गर्दै थियौँ, अनि मैले बुबुलाई उता पठाइदिएको कि।
ए हजुर हजुर। भनेपछि तपाईँहरूको चाहिँ यही सबैजनाको घर चाहिँ बगुवा नै हो?
हजुर,
हामी एउटै दाजुभाइ सबै, एउटै
ए एउटै दाजुभाइ।
हामी एउटै दाजुभाइ।
रिनङ्गे रिनङ्गे सबै चारजना हामी रिनङ्गे रिनङ्गे।
ल एकदमै। ए दाजुको नाम पनि भनिदिनुहोस् न।
हजुर, मेरो नाम खेलबहादुर राई।
ख्यालबहादुर राई।
हजुर।
ल।
नागरिकतामा चाहिँ खेलबहादुर हो, फेरि यो काम गर्दाखेरि चिने सङ्गम राई फेरि।
ए सङ्गम राजु, ए सङ्गम, यहाँनिर कोका टूमा काम गर्दा चिनेको चाहिँ सङ्गम दाजु।
हजुर, सबैले एक दुईजना अफिसबाट पनि चिन्नुहुन्छ होला सङ्गम राई भनेपछि।
ल एकदमै ल।
अहिले चिन्नुहुन्छ उता दुई तिन चार पाँचजनाले त चिन्छ।
चिन्नुहुन्छ चिन्नुहुन्छ है। ल एकदमै हजुर।
मजाले बाटोमा पनि भेटघाट भइन्छ कोही खेर।
काम गर्नु चाहिँ कतिको गाह्रो छ त यो? एकदमै यो ठाउँ मलाई यहाँ आइपुग्नु पनि निकै गाह्रो लाग्यो मलाई चाहिँ। तपाईँहरू अझै प्रत्येक दिन काम गर्दै हुनुहुँदो रहेछ।
यहाँ त काम गर्न त एकदम गाह्रो छ नि, गाह्रो पुरा झुन्डिँदै अब पाइप निकाल्नुपर्छ, अप्ठ्यारो नअप्ठ्यारो पाइपहरू निकाल्नु पनि अप्ठ्यारो भइरहेछ, निकाल्नु गाह्रो। अझ झन् अब झन् यो भिर कसरी निकाल्नु पर्ने हो त्यो हामीलाई नै थाहा छैन।
अहिले त
अब
अहिले चाहिँ पाइप कलेक्सन गर्दै हुनुहुन्छ।
अहिले चाहिँ एकदम पाइपहरू अब निकाल्दै कनेक्सन यसो भेला पारिँदैछ, थुपारिँदैछ। अब बोक्ने बेलामा कुन हालतले निकाल्ने त्यो थाहा छैन, आफूलाई थाहा छैन।
थाहा छैन के छ, बाटोहरू पनि बनाउनुहुन्छ कि त्यत्तिकै जानुहुन्छ? के छ बाटो बनाउनु पनि पर्ला कि के छ?
बाटो बनाउनु
अब बाटो भनेको त नबनाइ त हुँदैन नि तपाईँको, यहाँ नबनाइ त अब नै छैन, सम्भवै छैन।
सिङ्गल भए त हिँडिहालिन्थ्यो, पाइपसँग बनाउनै पर्छ बाटो त।
अब भोलि सायद भोलि आज पाइप सकिन्छ काटेर निकालेर भोलि चाहिँ बाटो बनिन्छ होला। भोलि पनि कुनै बाटो बनाइसकिन्छ सकिँदैन त्यो पनि थाहा छैन। अब अप्ठ्यारो एकदम टाढो छ, अप्ठ्यारो उकालो छ बाटो।
एकदम टाढो अप्ठ्यारो छ है।
पाइपसँग अब सिङ्गल सिङ्गल त्यतिकै हो त हिँडिहालिन्छ होइन। अब यस्तै पाइपसँग बोक्नु हिँडेर अब गाह्रो छ उकालो हिँड्नु, बाटो त बनाउनै पर्छ। र पनि अब
तर पनि तपाईँले काम चाहिँ गरिरहनु पर्यो आफ्नो काम है।
हजुर काम चाहिँ गरिराख्नै पर्यो।
एकदमै खुसी लाग्यो दाजु, हुन्छ हस्, thank you, धन्यवाद।
हुन्छ, धन्यवाद।